नमस्कार मेरो प्रिय महोदय, आज म नयाँ वर्षको वार्षिक भविष्यफल बोकेर आएको छु। मेष राशिको 2083 साल कस्तो छ त? विक्रम सम्वतको नयाँ वर्ष 2083 सालमा कुन ग्रह कहाँ बसेर कस्तो फल प्रदान गर्दैछन् त मेष राशिका लागि? जे हो त्यही, जस्ताको तस्तै, त्यो पनि भूमिका नबाँधिकन म बताउनेछु। आउनु सुरु गरौँ मेष राशिलाई 2083 सालको वार्षिक भविष्यफल। द्वादश स्थानमा बसेका शनिले तपाईलाई यो वर्ष विदेश रिलेटेड कार्य, विदेशमा हुनुहुन्छ, गजबको समय छ, गजबको वर्ष छ। विदेशी कम्पनीको जागिर गरिरहनु भएको छ, ओहो तपाईका लागि पनि बहुत राम्रो समय छ। वैदेशिक रोजगारमा जाने तयारी गर्दै हुनुहुन्छ, तपाईका लागि पनि अनुकूल समय छ, राम्रो रहने कुरा सङ्केत यहाँनिर देखियो। त्यस्तै तपाईँ घरदेखि टाढा रहेर काम गर्नुभएको छ, घरदेखि टाढा रहेर गरिने कामहरूमा पनि विशेष सफलता प्राप्त हुने कुरा देखिन्छ। गरेको काम र मेहनतको उचित लाभ मिल्ने वर्ष मान्न सकिन्छ, तर मेहनत चाहिँ बढी गर्नुपर्ने वर्ष हो है मेष राशिलाई यो वर्ष। यो वर्ष तपाईका लागि शनिको दशा, त्यो पनि आधे साढे साती दशा रहन्छ वर्षभरि, त्यसैले अलिकति टेन्सन तनाव चाहिँ बढ्न सक्छ। गर्दै नगरेको गल्तीको सजाय भोग्नुपर्ने हैन, अनावश्यक दोष खेप्नुपर्ने हुनसक्छ, अनावश्यक दोष लाग्न सक्छ, शरीरमा जाँगर नभए जस्तो आभास तपाईलाई हुनसक्छ हैन, आलस्यताको आभास हुनसक्छ, सानो काम पुरा गर्न पनि ज्यादा मेहनत गर्नुपर्ने हुनसक्छ, सानोतिनो दुर्घटना चोटपटकको सम्भावना पनि प्रबल देखिन्छ मेष राशिका लागि। यात्रा गर्दा विशेष सावधानी र अनावश्यक खर्चको बोझ तपाईले बेहोर्नुपर्ने हुनसक्छ, यो चाहिँ अलिकति ध्यान दिनुपर्ने हो। अनावश्यक खर्च देखिँदा देखिँदै पनि तपाईको आम्दानी चाहिँ राम्रो छ। फेरि यो वर्ष घर घरायसी खर्च बढेर जाने भएको कारणले वर्क फ्रम होम गर्नुभन्दा घरदेखि बाहिर गएर घरदेखि टाढा बसेर काम गर्ने मेष राशिलाई सार समग्रमा यो वर्ष राम्रो देखिन्छ। आय आम्दानीका हिसाबले मेहनत अलि बढी पर्न सक्छ। तपाईको धर्म कर्ममा रुचि बढेर जाने खालको वर्ष हो। सकारात्मक सोचको वृद्धि हुने खालको वर्ष हो। शुभ कार्य, पूजा पाठ, यज्ञ हवन आदि केहीको सोच प्लान योजनाहरू तपाईको बन्न सक्छ। बृहस्पतिको कारण आँट हिम्मत तपाईको पराक्रम पनि बढेर जाने खालको वर्ष हो। भाइ बन्धुको सहयोग मद्दत पनि तपाईलाई राम्रै मिल्छ हैन। तपाईमा आफूभन्दा सिनियर व्यक्तिको साथ सपोर्ट पनि मिल्ने वर्ष तपाईका लागि देखिन्छ। सरकारी कामकाजमा पनि राम्रै सफलता देखिन्छ। सरकारी कार्य गर्न चाहनुहुन्छ, सरकारी कार्यमा तपाई कटिबद्ध हुनुहुन्छ अथवा सरकारी काम तपाईको कुनै पेन्डिङमा छ, फाइल अगाडि बढाइराख्नु भएको छ, काम पुरा हुन सकिरहेको छैन, तनाव एक प्रकारको भोगिराख्नु भएको छ भने पनि तपाईले सरकारी कामकाजमा पनि यो वर्ष राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्ता कामहरू पनि पुरा भएर जानेछन्। कोसिस प्रयास गर्नु पर्यो, फाइल अगाडि बढाउनु पर्यो। व्यापार व्यवसाय, कृषि, पशुपालन, चौपाया आदिमा पनि तपाईले राम्रै उन्नति गर्न सक्नुहुन्छ यो वर्ष। नयाँ काम सुरु गर्नका लागि पनि, कुनै कार्यारम्भ गर्नका लागि पनि समय अनुकूल नै देखिन्छ, वर्ष अनुकूल नै मान्न सकिन्छ। विशेष गरी 2083 सालको मध्यसम्म असोज कार्तिक सम्म चाहिँ राम्रो आय आम्दानी तपाईको सिप सिर्जनाबाट, आफ्नो क्षमताबाट तपाईले राम्रो खालको आय आम्दानी बढाउन सक्ने खालको स्थिति यहाँनिर निर्माण हुने देखिन्छ। त्यस्तै गरेर दशम स्थानमा जुन पुग्ने राहुले तपाईको मङ्सिरभन्दा पछाडिको समयमा अलिकति जागिर नोकरीमा चेन्ज वा कुनै परिवर्तन ल्याउन सक्छन्। सुख दुःख उतार चढाव जे भए पनि धनलाभका मार्ग बाटाहरू बन्दै जानेछन्। वर्षको अन्त्यतिर माघ पछाडि तपाईको अलिकति केही खराबी देखिन सक्छ, विशेष गरी स्वास्थ्यमा। स्वास्थ्यमा प्रतिकूल समस्या देखिन सक्छ। यो भनेको के बुझ्नु पर्यो भने मैले अब ख्याल गर्नुपर्ने बेला भयो, मेरो स्वास्थ्य जुनै पनि बेला बिग्रन सक्छ, मेरो स्वास्थ्यले मलाई कुनै पनि बेला दुःख दिन सक्छ, म सचेत रहनुपर्छ, अलिकति मैले मेरो स्वास्थ्यमा ध्यान दिनुपर्छ भनेर बुझ्नु पर्यो। खानपानमा ध्यान दिनु पर्यो, योग ध्यान प्राणायाम गर्नु पर्यो। राति अबेरसम्म बस्ने, बिहान अबेरसम्म सुत्ने नगर्नुहोस्। राति चाँडै सुत्ने र चाँडै उठ्ने प्रकृतिको नियमलाई पालना गर्नुहोस्, प्रकृतिको नियमलाई फलो गर्नुहोस्। प्रकृतिलाई मिच्ने मान्छेलाई प्रकृतिले दमन गर्छ, यो कुरा नबिर्सनुहोस्। त्यसो हुनाले तपाईले आफ्नो स्वास्थ्य नबिग्रियोस् भन्नेमा 2083 सालभरि ध्यान दिनुपर्ने हुन्छ है। त्यसमा पनि तपाईको वर्षको माघ महिना पछाडिको समय चाहिँ स्वास्थ्यका हिसाबले अलिकति तपाईले एकदमै धेरै ध्यान दिनुपर्ने महिना वर्ष मान्न सकिन्छ। स्वास्थ्यका कारणले अनावश्यक धनहानिको समस्या पनि झेल्नुपर्ने परिस्थिति नआउला भन्न सकिन्न। त्यो हुनाले मैले तपाईलाई सचेत गराएँ। मनमा अशान्ति, भयले डेरा जमाउन सक्छ हैन। छायाग्रह राहु केतुसँगै शनिको जुन आद्य साढे सातीले पनि केही बेचैनी तपाईलाई बढाउन सक्छ, जुन मैले अघि पनि भनिसकेँ। वर्षको शुभारम्भमै तपाईको कामको सिलसिलामा स्थान परिवर्तन हुन सक्छ है भने तपाईले पैतृक धनलाई लिएर भाइबन्धुमा सानोतिनो मुटाव पनि बढ्न सक्छ हैन। मासिक रूपले हेर्दाखेरि यसरी सरसर्ती तपाईको वैशाखको कुरा भइहाल्यो। वैशाखमा तपाईलाई अब कामको सिलसिलामा स्थान परिवर्तनको झमेला खेप्नुपर्ने हुन सक्छ, तर त्यस्तो नोक्सानदायक खालको होइन, लाभकै हिसाबले देखिन्छ। मासिक रूपले हेर्दा।
चाहिँ जेठमा तपाईको डर भए, असारमा धनलाभ र सुख वृद्धि, श्रावणमा स्वास्थ्यमा समस्या, भाद्रमा ऋण कर्जाको बोझ अलिकति खेप्नुपर्ने देखिन्छ, असोजमा शत्रु पराजित हुने खालको महिना हो यो तपाईका लागि। कार्तिकमा अलिकति खर्च व्यय बढ्न सक्ने, खर्च धेरै हुने, आम्दानीभन्दा खर्च धेरै हुने खालको महिना तपाईका लागि मान्न सकिन्छ भने मङ्सिरमा अलिकति स्वास्थ्य बिग्रन सक्छ, पौष महिनामा नोक्सानी हुन सक्ने, अलिकति घाटा नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ, माघ महिनामा सुख देखिन्छ, फागुनमा धनलाभ र चैत्रमा हानि घाटा बेहोर्नुपर्ने हुन सक्छ। यसरी वैशाखदेखि चैत्रसम्मको स्थिति मासिक रूपले हेर्दा मैले सर्टकटमा मेन मेन कुरालाई यहाँनिर जोडेँ। अलिकति समय के कुरामा ध्यान दिनु पर्यो, संयम चाहिँ के कुरामा रहनु पर्यो भने अलिकति हरेक महिना चाहिँ कस्ता खालका परिस्थिति निर्माण हुन सक्छन्, त्यसमा के कुरा सावधान रहने भन्ने कुरा तपाईँले आफूले पनि विचार गर्नु पर्यो। काममा ढिला सुस्ती भए पनि गरेको काममा उचित लाभ प्राप्त हुने वर्ष हो तपाईँका लागि, हैन। अलिकति सचेत मात्र रहेर काम गरियो भने राम्रो देखिन्छ। ग्रह गोचर शनि राहु केतु बाहेक अरू शुभ नै छन् तपाईँको पक्षमा। अब सन्तानको पढाइ लेखाइ तथा उनीहरूको बौद्धिक विकासमा पनि राम्रो उन्नति प्रगति हुन सक्ने खालको वर्ष देखिन्छ यो वर्ष, हैन। कृषि चौपाया, खेतीपाती, पशुपालनमा पनि यो वर्ष मेष राशिले राम्रै आम्दानी गर्न सकिने खालको अवस्था छ। कसैलाई सापट्टि ऋण सापट्टि उधारो दिँदा चाहिँ तपाईँले एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, पटक पटक बार बार सोच विचार चाहिँ गर्नुहोला। कसैलाई पनि धन पैसाको सरसापट्टि दिँदा चाहिँ विचार पुर्याउनु पर्ने देखिन्छ। यो वर्ष शुभ रहोस् भन्नका लागि तपाईँले गर्ने काम के त भन्दा हनुमान चालिसा पाठ गर्ने, हैन, शनिबार पिपलको बोटमा जल चढाउने, तोरीको तेलको दियो बाल्ने शनिबार, हैन, शनिको कुप्रभावबाट बच्न तपाईँले शनिबारको दिन कालो तिलको दान गर्ने, कालो मांस दान गर्ने, हैन, कालो कपडा, कालो कम्बल आदि दान गर्ने, दिनदुखी मजदुरलाई भोजन गराउने जस्ता कार्यहरू गर्नुभयो भने अवश्य तपाईँलाई यो वर्ष राम्रो हुन्छ। यो वर्ष आउने उतार चढावबाट बच्न तपाईँले बोल्दा बाणीको प्रयोगमा चाहिँ एकदमै ध्यान दिनु पर्यो। अर्को कुरा, कुनै पनि विवादमा अगाडि नसर्ने, मङ्गलबारको व्रत गर्ने, हैन, त्यो नसके मङ्गलबार माछा मासु जस्ता तामसिक भोजन परित्याग गर्न चाहिँ सकिन्छ तपाईँले चाहनुभयो भने। यति गर्नुभयो भने तपाईँलाई आफै राम्रो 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 हुँदै जान्छ। आफूलाई सकारात्मक राख्ने, केसरी रङको प्रयोग बढी गर्ने, हैन, कालो रङको प्रयोग सकभर नगर्ने, कालो रङलाई परहेज गर्ने, हैन। वर्षभरि महत्त्वपूर्ण काम तपाईँले गर्नु छ भने सोमबार, मङ्गलबार र बिहिबार गर्न सक्नुहुन्छ, हैन। त्यस्तै त अशुभ चाहिँ आइतबार चाहिँ तपाईँको लागि अशुभ मान्न सकिन्छ। अलिकति आइतबारको दिन सतर्क रहने, लामो दूरीको यात्रा नगर्ने, हैन, खानपानमा पनि एकदमै ध्यान दिने, खानपानमा सात्विकता अपनाउने, पूर्व र दक्षिण दिशा पारेर गरेको सायद तपाईँलाई यो वर्ष शुभ देखिन्छ भने रत्नमा मुगा माणिक्य धारण गरेको पनि तपाईँलाई राम्रै हुन्छ, हैन। इष्टदेवको पूजा प्रार्थना आराधना गर्ने, इष्टदेवलाई तपाईँले दुबो लड्डु आदि चढाउने यस्ता कार्यहरू गर्नुभयो, इष्टदेवलाई विस्मरण गरिराख्नुभयो, पूजा प्रार्थना गरिराख्नुभयो भने अवश्य पनि तपाईँलाई वर्ष सुखद बन्ने देखिन्छ। 2082 सालसम्म आउँदा तपाईँले हासिल गर्न नसकेका कुराहरू 83 सालमा हासिल गर्न सक्नुहुन्छ। तर कहीँ संयमता, कहीँ होसियारी, कहीँ सम्बन्धमा अप्ठ्यारोपन नआओस् भन्नेमा सचेतना, यस्ता कुराहरूमा ध्यान दिएर आफ्ना इष्टदेवको पूजा प्रार्थना आराधना गर्ने, मैले बताएका कुराहरूमा तपाईँले ध्यानपूर्वक अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको जय हुनेछ, यसमा कुनै पनि सन्देह मान्नु पर्दैन। लौ त मेरो प्रिय महोदय, वार्षिक राशिफलको यात्रा जोडिरहेको छु। भोलि फेरि अर्को राशिको वार्षिक राशिफल लिएर तपाईँ समक्ष जोडिन आउने बाचा गर्दै यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छु। सबै मेष राशिको जीवनमा कुनै पनि प्रकारको अशुभता आइ नपरोस्, तपाईँको सोच सकारात्मक बनिरहोस्। सर्वे भवन्तु सुखिनः।